बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हिजो अस्तिदेखि यो कार्यक्रम भव्य बनाउनका निम्ति लाग्नुहुने कार्य समितिका सबै पदाधिकारीज्यूहरू, युवा साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार छ। धेरै विषयवस्तुहरू आइसकेको छ, दुर्गा सरले र भरत सरले धेरै कुराहरू राखिसक्नु भएको छ। म दुई तिनवटा विषय स्थानीय सरकार प्रमुखको नाताले र यो मन्दिरमा वर्षै पछिको कार्यक्रममा समावेश भएको नाताले मैले दुई तिनवटा विषयवस्तु राख्न चाहन्छु। सर्वप्रथम यो कार्यक्रममा बोलाइदिनु भयो, एउटा एक डेढ घन्टा 2 घन्टा बस्दा पनि एउटा पवित्र भयो भने यहाँहरू सधैँ लाग्ने व्यक्तिहरूलाई कति आनन्द भएको होला। एउटा सकारात्मक सोच, एउटा मेडिटेसन, एउटा यो औषधालय हस्पिटल जस्तै पनि हो। त्यस कारणले हाम्रो यो पवित्र भूमिमा खैरे नगरपालिकामा जुन प्रयास गर्नुभएको छ त्यो प्रयासप्रति नगरपालिकाले बारम्बार सहयोग गरेको छ। कति सहयोग गरेको छ अङ्कमा सरले भनिदिनु भएन, तर नगरपालिकाको तर्फबाट गर्न मिल्ने सक्ने सहयोग गरेको छ र गर्नेछ। र मैले अस्ति पनि भनेको थिएँ, एउटा डिपिआर अथवा प्लान लिएर नगरपालिकामा आउनुहोस्, सामान्य मन्दिरहरू जस्तो होइन यो। यसलाई पर्यटकीय क्षेत्र हामीले 13 नम्बरको शिव मन्दिरबाट सुरु भएर कंकाली कोटको मन्दिरमा पुर्याउँदै गर्दा यो एउटा जक्सन जोनको रूपमा एउटा धार्मिक पर्यटकीय क्षेत्र बन्न सक्छ। हामीले अरू गरेका विकासको कारण निर्माणका कामसँग यसको कनेक्सन भयो भने धार्मिक पर्यटक बन्ने मात्रै सकारात्मक सोचको विकास हुने, मानिसहरू लागु औषध, दुर्व्यसनी, अहिले मोबाइल सभ्यताको विकास भएको बेलामा सबै निजी स्वार्थको निम्ति मात्रै कुदिरहने समाजको लागि यति धेरै मिहिनेत गरेर 24 घन्टा धार्मिकताको पछि लाग्नुहुने जुन यहाँ सरहरू हुनुहुन्छ उहाँहरूलाई मैले अब पनि सहयोग गरेर अस्ति पनि भनेको थिएँ, खुलेर आउनुहोस्, एउटा बसै चलाउनु पर्ने हुन्छ र त्यो छलफलमा हामी स्थानीय सरकारबाट विशेष बजेटको व्यवस्थापन गरेर पनि तपाईँहरूलाई सहयोग गर्छौँ। अरू सामाजिक समितिबाट गर्ने सहयोग त्यो हामीले खैरे नगरपालिकामा 200वटा भन्दा बढी मन्दिर बनाएका छौँ। अहिले पनि खैरे नगरपालिकामा तपाईँले हेर्न सक्नुहुन्छ, वडै पछि 4-5वटा मन्दिरहरू छ। हामी लोसार पनि मनाउँछौँ, जितिया पनि मनाउँछौँ, अनि अरू दसैँ तिहार अरू भन्दा यो अलिक फरक ढङ्गको भएको हुनाले यसलाई पर्यटकीय ढङ्गबाट अगाडि बढाउनका निम्ति विशेष नगरपालिकाले सहयोग गर्छ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विशेष गरेर मैले यो यही वर्ष पनि धेरै धानाञ्चलहरू भए, अरू धानाञ्चल र अरू प्रोग्रामभन्दा यो प्रोग्राम फरक छ। मैले जनप्रतिनिधिको नाताले भन्ने शैली र गुरु महाराजजीले भन्ने शैली अलिक फरक हुनुहुन्छ होला, कृपया मलाई माफ गरिदिनुहोस्। अरू धानाञ्चलहरू र यो फरक के छ भन्दा अरू धानाञ्चलमा पहिल्यै बारकानुन भएर त्यहाँ धर्मको नाममा कमाउने काम हुन्छ। त्यो धर्मको नाममा कमाएर बचेको खर्चले बिचरा त्यो आयोजकले उस्तै परे माइनसमा गएर त्यो समितिले अर्को अर्को वर्ष एक वर्ष लगाएको धानाञ्चलको चाहिँ उपलब्धि चाहिँ त्यो जोड्न नसके त्यो हालत अवस्था हुन्छ भनेदेखि यहाँ यो किसिमको अवस्था छैन। म श्रद्धालु सबै भक्तजनहरू यहाँ उपस्थित, म खैरे नगरपालिका मात्र नभइकन यसमा उद्योग वाणिज्य सङ्घको अघि उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, उद्योग व्यवसायीहरूलाई जोड्नुभयो, धार्मिक व्यक्तित्वहरू जोड्नुभयो, प्राध्यापकहरू जोड्नुभयो, गाडी व्यवसायीहरूलाई जोड्नुभयो, विभिन्न किसिमका त्यो धान मिलका व्यवसायीहरूलाई जोड्नुभयो, सबैलाई जोड्नु छ। अझै यो 7 दिनसम्म तपाईँहरूको यो छुट्टै किसिमको माहौल आओस्। हामीले वाचिकाको रूपमा पनि राष्ट्रिय स्तरको ख्यातिप्राप्त वाचिका एउटा चाहिँ समाजको लागि अगाडि बढ्ने पाएका छौँ भन्ने हामीले बुझेका छौँ र सबैको यो मुठी मुठीको जम्माबाट एउटा धार्मिक क्षेत्रको यो विकास होस्। यसले एउटा बुढौलीको मन्दिर मात्रै बनाउँदैन, यसले नेपाली दाजुभाइहरूको मन मन मुठी मुठीबाट ठुलो विकासको निर्माण हुन्छ है भन्ने एउटा, यदि समाजमा एउटा मन्दिर धानाञ्चलबाट बनेन भने, तपाईँ हाम्रो मुठीबाट बनेन भने हामीलाई निराश आउँछ। हामी हस्पिटल बनाउन पनि सक्दैनौँ, हामी कुनै प्ले ग्राउन्ड फुटबलको ग्राउन्ड बनाउन पनि सक्दैनौँ। हाम्रो एकताले यो काम गर्न सकेनौँ भने हामीलाई ठुलो निराश आउँछ। मलाई याद छ, रङ्गशाला बनाउने भनेर धुर्मु सुन्तली फाउन्डेसनले त्यहाँ लाग्दै गर्दा त्यहाँ धुर्मु सुन्तली फाउन्डेसनले त्यो रङ्गशाला मात्रै बनाउने प्रयास गरेको थिएन, नेपालीहरूको मन जोड्ने प्रयास गरेको थियो। यहाँ पनि नेपाली र दाजुभाइहरू झगडा गर्ने, घात गर्ने, अन्तर्घात गर्ने, एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, जात जाति विभेद, छुवाछुत यस्ता किसिम मात्र होइन, एक भएर पवित्र धाम बनाउने पनि नेपालीहरू हुन् है भन्ने एउटा राम्रो म्यासेजको निम्ति पनि यसमा लाग्न जरुरी छ। म आज पहिलो दिनमा जे जति हामी यसमा सम्प्रेषण गर्न सक्यौँ, जे जति समावेश गऱ्यौँ, बिहानैदेखि शोभायात्राहरू गर्नुभयो, अब भोलिदेखिका दिनहरूमा पनि हामीले यसलाई व्यवस्थित ढङ्गबाट कथा वाचिकाको रूपमा उहाँले गुरु महाराजहरूको रूपबाट उहाँहरूदेखि स्वयंसेवक भोलिन्टियर जनप्रतिनिधिहरूको रूपबाट हामीले सहयोग गर्नेछौँ र यो क्षेत्रलाई पवित्र भूमि बनाउन लाग्नुभएको छ। त्यसको निम्ति कहीँ कतै कमी हुने छैन। म यहाँलाई स्मरण गराउन चाहन्छु, नगरपालिकाको तर्फबाट पछाडि परेका एकल महिलाहरूको निम्ति पशुधन कार्यक्रम छ, त्यहाँ पनि धर्म जोडिएको छ। एकल महिलाको निम्ति सिलाइ बुनाइ कार्यक्रम छ, यहाँबाट बिउ पुँजी नै नगरपालिकाले दिएर पसल खोलिदिएको छ। हातपिक्स अपाङ्ग दिदीबहिनीहरूको लागि हातपिक्स र साबुनको कारखाना खोलेको छ, त्यहाँ पनि बिउ पुँजी दिएर पसलै खोलेको छ। चारवटा ब्युटी पार्लरको खोलेको छ, झोलाको खोलेको छ, ड्रागन फ्रुटको खोलेको छ, यही वडामा चप्पल कारखानाको खोलेको छ। ती गरिब र विपन्न परिवारलाई समेट्नका निम्ति जग्गा नहुनेलाई नगरपालिकाले जग्गै दिएर चाहिँ 31 जनालाई जग्गै नगरपालिकाले भाडा तिरिदिएको छ। यस्ता किसिमका धार्मिक कार्यक्रमहरूमा द्वेष भावना विभेद नहोस्। धार्मिकतामा हिँड्ने व्यक्तिहरू सबैले पहेँलो लुगा लगाउँछन् भन्ने छैन, तर पहेँला लुगा नलाएकाहरू पनि धार्मिक मनका पुरापुर हकदार हुन्छन्। त्यसकारणले हामी सबैले विभेद धर्मको नाममा एकता हो, हार्दिकता हो, विभेदकारी होइन। हामीले हामीलाई पनि सुधार्नु छ, हामीले अरू समाजलाई पनि सुधार्नु छ। एकले अर्कालाई सुधार्दै हामी पवित्र हुँदै यो समाजको निर्माण गर्नु छ। चाहे जनप्रतिनिधि होस्, चाहे धार्मिक व्यक्तिहरू होस्, चाहे कर्मचारी होस्, चाहे शिक्षक होस्, सबै यो समाजलाई केही गरौँ, विकास निर्माण गरौँ, सबैको गरिब दुखी र दुखी आत्माहरूको सेवा गरौँ भनेर लाग्ने भएको हुनाले यो कार्यक्रममा जुन धार्मिक रूपमा आउनुभएको छ, हामी जनप्रतिनिधिको नाताले सधैँ साथ दिने प्रतिबद्धता व्यक्त गर्दै नगरपालिकाको तर्फबाट बाटो, तटबन्धन, विकास अस्पताल, विकास निर्माण कामहरू हामीले राम्रो गरेका थियौँ, तर जनप्रतिनिधि काम नलाग्ने भयो भन्ने अवस्थाको सिर्जना गर्ने छैन। यही प्रतिबद्धता व्यक्त गर्दै विशेष प्रमुख अतिथिको भूमिका भन्दा पनि म उपस्थितिको भूमिकामा यहाँहरूसँग रहेँ र यहाँहरूलाई विशेष धन्यवाद दिँदै आगामी कार्यक्रमहरूमा जोडिने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम सातौँ दिनसम्म अत्यन्त हार्दिकता साथ, अत्यन्त उच्च मनोबलका साथ, एउटा रमणीय, एउटा धार्मिकताका साथ चलोस्। पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।